अब फेरि मम्मीलाई बोलाउनु पर्यो। मम्मी,
अब चाहिँ के भयो नि तँलाई?
मेरो आइडी कार्ड खोइ?
हिजो विद्यालयबाट आएर ब्यागमा राख भनेको थिएँ, त्यही ब्यागभित्र होला, राम्रोसँग हेर।
यहाँ पनि छैन, त्यहाँ पनि छैन। होइन, मैले विद्यालयबाट आएर कहाँ राखेँ? ए, मम्मीले ब्यागभित्र होला भन्नुभएको थियो, त्यही होला। ए, यहीँ रहेछ, अब लगाउनु पर्यो। मम्मी,
अब चाहिँ के भयो नि तँलाई?
मेरो जुत्ता खोइ? आज मैले एउटा जुत्ता लाएर विद्यालय जाने। आज मैले मेरो जुत्ता नपाएँ भने म विद्यालय जाँदिनँ। छिटो खोजिदिनुहोस्। अब त बुझ्नुभयो होला नि।
हे भगवान, यी छोराछोरीले मलाई कहिल्यै सुखले खान दिने भएनन्। हिजो विद्यालयबाट आएर कहाँ फ्याँकेकी थिइस्? त्यही वरिपरि होला, राम्रोसँग हेर।
कहाँ गयो? यहाँ पनि छैन, त्यहाँ पनि छैन। होइन, कहाँ गयो? कहाँ राखेँ मैले? यहाँ रुखेर बसेको रहेछ। अब लगाउनु पर्यो। मम्मी,
अब चाहिँ के भयो नि तँलाई?
मेरो कपाल कोरिदिनु न, मलाई कपाल कोर्न आउँदैन कि। हजुर पनि कति रिसाएको।
ए दाइजो, यहाँ बस, मलाई एउटा कविता सुना।
ए, मैले त बिर्सेछु नि।
हेर छोरी, हाम्रो पालामा त धेरै विद्यालय पनि थिएनन्, थोरै विद्यालय थिए। हामीले त विद्यालयको मुख पनि हेर्न पाएन। सानैमा बिहे गरियो, धेरै दुःख पाइयो। तिमी चाहिँ ठुलो मान्छे बन्नु है।
हुन्छ मम्मी, मैले के पढेँ त्यो पनि बिर्सिएँ।
सबै थोक बिर्सिस, विद्यालय चाहिँ किन जान्छस् नि?
खेल्न, साथीहरूसँग खेल्न जानु नि, अरू के गर्न जानु?
तँलाई त जहिले जहिले पनि खेल्नु मात्र छ।
मम्मी जहिले भाइलाई मात्र माया गर्नुहुन्छ, मलाई त केही माया गर्नु न। कहिलेकाहीँ त मलाई पनि माया गर्नु न।
तँलाई चाहिँ किन माया गर्नु पर्यो नि?
अनि भाइलाई त धेरै माया गर्नुहुन्छ त।
भाइ त सानो छ, उसको हेरचाह गर्नु परेन त? अब उठ, विद्यालय जा। सुन, गृह कार्य गरिस् कि नै?
अँ मम्मी, मैले गरिसकेँ।
राम्रोसँग जा।
ल मम्मी, म गएँ है। बिस्तारै पनि हान्नुहुन्छ। ला मैले त केही बिर्से जस्तो लाग्यो। ला, मैले त टिफिन र बोतल बिर्सेछु नि। मम्मी,
अब त्यहाँ बस छुटिसक्यो होला।
मेरो टिफिन र बोतल खोइ?
तँलाई एकचोटि भनेको लाग्दैन है छोरी, बिहानदेखि चिच्याइ चिच्याइ भनेको होइन भान्सामा छ भनेर, अहिले टिफिन र बोतल छोड्छेस्। खुरुक्क जा अनि लग।
हुन्छ मम्मी, म लगिहाल्छु नि। अब जानु पर्यो, नत्र बिस्तारै आउन दिनुहुन्न, अनि ढिला गयो भने पिट्नुहुन्छ। मम्मी, मम्मी, मम्मी,
के भयो नि अब यसलाई? यो मेरो कर्म।
मेरो स्कुल बस खोइ?
तेरो स्कुल बस ला तँलाई बिहानदेखि छिटो गर भनेको होइन, आज तैँले आफ्नो बस छोडिस् होइन?
मम्मी, आइया, आफू चाहिँ बिहान उठेर आफ्नो काम गर्ने, मलाई चाहिँ बिहान उठेर त्यही पनि चिसोमा आफ्नो काम आफै गर भन्ने।
धेरै नबोल, बाउ भन्ला चल्ला बाठा। भान्सामा भाइ छ गएर हेर, म चाहिँ मेलापात जान्छु।
हुन्छ, म हेरिहाल्छु नि।
रिमाको परिवारलाई आफै रिमाको परिवार मञ्चको अगाडि आउनुहोला।
रिमा, ए रिमा, कहाँ छौ तिमी? आऊ गृह कार्य गरौँ। हवस् हुन्छ, म आएँ, थोरै काम छ। A P P L E apple, B A L L ball, C O W cow, P र तिलाउ। काम छैन, म यता साथीहरू बोलाएर पढ्दैछु, तँ पनि हामीहरूले जिसी पुछिस्, चुप लागेर बसे।
गीत बजाइदिनु, जुन गीत बजाइदिनु टिकटकमा गएर। मेरो मोबाइल कहाँ बस?
मम्मी पनि कति टिकटक मात्रै बनाएर बसेको, केही बन्द गर्नु भनेको।
मेरो मोबाइल हेर्नु त उ त्यहीँ होला।
ए रोक न, पढ्न त। भर्खरै त फुर्सद मिलेको छ नि। आज टिकटकमा नयाँ गीत चलेको रहेछ, एक दुईवटा टिकटक बनाऊ भनेको नि। मेरा साथीहरूले कति धेरै टिकटक बनाएर हालिसकेका छन्, म पनि बनाउँछु नि। के भयो र, तिमी बसेर पढ न।
यो काम भरे गरी हुँदैन र मम्मी।
भरे कहाँ हुन्छ नि छोरी, भरे त फेरि अर्को टिकटक बनाउनु पर्छ, अर्को गीत चलिहाल्छ नि। अनि घरको काम पनि कति धेरै हुन्छ, तिमी बसेर पढ न।
हुन्छ आन्टी। ल दादा दिदीहरू, म तपाईँलाई एउटा प्रश्न सोध्छु, यो संसारको सबैभन्दा पपुलर सिङ्गर को भन्नु त? मलाई त पैसा मनपर्छ।
मलाई त भिटेन मनपर्छ।
मलाई पनि भिटेन मनपर्छ। मलाई त लाउरे मनपर्छ। मलाई त बालेन मनपर्छ। मलाई नि बालेन मनपर्छ। मलाई चाहिँ एलिना चौहान मनपर्छ। मलाई चाहिँ दुर्गेश थापा मनपर्छ नि। तपाईँलाई मनपर्ने भनेको हो त संसारकै पपुलर सिङ्गर हो नि। तिमी नै भन न त फेरि। लौ मै भनौँ। लामखुट्टे। त्यसले गीत गाई संसारको सबै मान्छे ताली बजाउँछन्, त्यति पनि थाहा थिएन।
ए रिमाला, जा त, छिटो छिटो जा त, भात डढो जस्तो छ। म यहाँ साथीहरूसँग भिडियो कल गर्दैछु, फेरि साथी अफलाइन जान्छन् क्या, छिटो जान अनि पढ्नु।
हत्तेरीका मम्मी पनि म त पढ्दैछु भन्या। ला मेरो हात पोलेछ। ला यो दिदीले के गर्यो? मम्मी यता आउनु त।
होइन छोरी, कति पटक भनौँ तँलाई, कति पटक सम्झाम तँलाई, एकचोटि भनेको लाग्दैन, मैले कति पटक भन्छ के काम गर्न राम्ररी गर्नुपर्छ भनेर।
हजुरले भनेको त भुलिहाल्छु नि, यो काम हजुरले गरी हुँदैन।
मैले मात्र गरेर अन्त घरको काम नसिक्ने?
हजुर जहिले त्यो टिकटक मात्र बनाएर बस्नुहुन्छ, कहिले हामीलाई पनि सहयोग गर्नु नि।
चुप लाग, धेरै बोल्छस्, धेरै पुपु लाग्छस्। ल तँलाई,
आया
ल अब तिमीहरू पनि जाऊ है।
दिएको।
चुप लाग, छिटो भित्र हिँड।
मरिहाल्छु। ए बुहारी, ए बुहारी, एक गिलास चिया ल्या त, कस्तो खान मन लाग्यो, छिटो ल्या त, चिसो पनि छ।
खाना मन लागे आफै बनाएर खान सकिन्छ नि। म तिमीहरूको सेवा सेवा गरौँ कि आफ्नो छोराछोरीको सेवा गरौँ? मलाई यहाँ टिकटक बनाउनु फुर्सद छैन, तिमीहरूलाई चिया बनाएर लिएर आइदिउँ, आफूलाई मोबाइलमा डाटा सकिला भन्ने पिर।
हे भगवान, कुन कर्मको फल होला? बुढेसकालमा छोराछोरीले छोरा बुहारीले सुख देलान् भनेको उल्टै पो मुख मुख लाग्छन् त। आफ्नो हात खुट्टा सुकिसक्यो हुँदैन। हरे कृष्ण हरे राम। हजुरबा, हजुरआमा।
के भयो बाबा, तँलाई कसले हान्यो?
मलाई मम्मीले साथीहरूको अगाडि कुटेको हजुरबा। अब के गरौँ बा, तेरो आमाले भनेको मान्दैन, तेरो बुवाले पनि भनेको सुन्दैन, अब के गरौँ?
तेरो आमा पनि भनेको मान्दैन, तेरो बुवा पनि मान्दैन। तेरो आमा जतिखेर त्यो टिकटक हो कि ट्याकटोकमा मात्र लागेको हुन्छ, तेरो बुवाको पैसा त्यसले उडाउने भइ बा, त्यो नखलमाउनेले। जा बाबा जा, भित्र गएर पढ, फेरि तेरो मम्मीले कुट्ला यहाँ आएर।
फेरि साथीभाइहरूसँग अर्को दिन विद्यालयमा।
आफ्टरनुन, किन स्कुल लेट आएको तिमीहरू? तिमीहरूलाई पढ्न मन हुँदैन? तिमीहरूको साह्रै धेरै पटक भइसक्यो, तिमीहरू पढ्नको दुःखले धेरै बहाना गर्ने भएका छौ। अब तिमीहरूको अभिभावकलाई बोलाएर यो कुरा गर्छु। अब यो तिमीहरूको अन्तिम पटक हो। अझै पनि यस्तै भएपछि तिमीहरूको घर घरमा कल गर्छु। ल बसेर बुक खोलेर पढ त। सुन त, आज चाहिँ हाम्रो स्कुलमा वरिष्ठ मनोवैज्ञानिक सर आउनु भएको छ। उहाँले तिमीहरूलाई केही कुरा भन्नुहुन्छ, तिमीहरू चाहिँ ज्ञानी भएर बस ल।
Afternoon, sir.
Good afternoon, sit down please.
Thank you, sir.
नानी, तिमीले यो के गरेको
यस्तरी लगाउनुहुन्न नि फेरि।
सर, मलाई मेरो मम्मी तयारी नै गरिदिनुहुन्न, अनि जहिले मात्र भाइले तयारी गरिदिनुहुन्छ, अनि जहिले पनि म स्कुलमा आउँदाखेरि म यस्तै लाएर आउँछु सर।
ए ल, अबदेखि तिमी आफ्नो साथीहरूबाट पनि यो सिक्न सक्छौ है।
सर।
ल सबैजना नानी बाबुहरू, आज हामी एउटा गाँठो फुकाउने गेम खेल्छौँ है। फेरि यो गेममा चाहिँ डोरीको गाँठो फुकाउनको लागि लड्ने, झगडा गर्ने, उफ्रिने यस्तो हुँदैन नि नानी बाबुहरू। यसमा चाहिँ फेरि हामी मनको गाँठो फुकाउनेछौँ है।
सर, यो मनको गाँठो भनेको के हो? यो कस्तो हुन्छ? हामीले बुझेनौँ, हजुर सिकाइदिनु न।
धन्यवाद नानी, तिमीले मलाई राम्रो प्रश्न सोध्यौ। ल बस। मनको गाँठो भनेको आफूलाई कसैसँग कुनै कुरामा चित्त दुखेको छ र हामी त्यसलाई व्यक्त गर्न सकेका छैनौँ भने त्यो हाम्रो मनमा एउटा गाँठो बनेर बसेको हुन्छ र त्यसले गर्दा हाम्रो पढाइमा पनि अप्ठ्यारो हुन्छ। त्यही भएर आज कसैको पनि मनमा लुकेर बसेको कुरा छ भने मलाई खुल्लस्त पारेर भन्नुहोस्, अनि मन पनि हल्का भइहाल्छ। ल अब सुरुमा को भन्छ?
सर, मलाई मेरो मम्मी टाइम नै दिनुहुन्न, जहिले भाइलाई मात्र माया गर्नुहुन्छ, अझ मलाई गृह कार्य पनि सिकाइदिनुहुन्न। जहिले म मेरो पाला त्यही पनि चिसोमा आफ्नो काम आफै गर भन्नुहुन्छ। सर, यो मेरो मनको गाँठो हजुर फुकाउन सक्नुहुन्छ?
यति सानो कुरामा पिर लिनु हुँदैन नानी, तिमी बस। त्यस्तो भन्नु हुँदैन है। तिम्रो मम्मीले तिम्रो र तिम्रो भाइ, तिमी र तिम्रो भाइलाई बराबरी माया गर्नुहुन्छ। तिम्रो भाइ अलिकति सानो छ, उसको हेरचाह मात्रै बढी चाहिन्छ हो। तिमी त अब ठुली भइसक्यौ, बुझ्ने भइसक्यौ नि, तिमी त आफ्नो काम पनि आफै गर्न सकिहाल्छौ। यस्तो मान्नु हुँदैन है नानी।
सर, मेरो बाबा जहिले पनि अफिसबाट ढिलो आउनुहुन्छ, उहाँ आउँदासम्म म सुतिसकेको हुन्छु। बिहान म स्कुल जाने टाइममा उहाँ सुतिरहनुहुन्छ, उहाँसँग कुनै कुरा पनि गर्न पाउँदिनँ सर। मेरो मम्मी पनि जहिले त्यो टिकटक र भिडियो मात्र बनाएर बस्नुहुन्छ। यो मेरो मनको गाँठो कसरी फुकाउने होला सर?
यस्तो सानो कुरामा पिर लिनु हुँदैन नानी, तिमी बस। त्यस्तो हुँदैन। तिम्रो मम्मी बाबाले तिमीलाई धेरै माया गर्नुहुन्छ, तिमीलाई मात्र होइन, यो संसारका सबै मम्मी बाबाले आफ्नो छोराछोरीलाई उहाँहरूलाई पनि धेरै फ्रेस चाहिएको हुन्छ। ल अब मैले तिमीहरूको कुरा सुने, सकेसम्म म तिमीहरूको अभिभावकहरूलाई भेटेर यो कुरा भन्नेछु। र नानी बाबुहरू सुन्दैछौ नि, तिमीहरूले आफैमा पनि बलियो हुन सिक्नुपर्छ है। ल अब को भन्छ?
सर, म भनौँ, मलाई कस्तो मोमो खान मन लाग्छ, तर मेरी मम्मी मलाई मोमै खान दिनुहुन्न। अनि सोध्छु त्यो होटलको साउजी मोमो चाहिँ के हुन्थ्यो होला है सर?
हजुरहरूले सुन्नुभयो त यिनीहरूको कुरा? हजुरहरूको घरमा पनि यस्तै साना साना नानी बाबुहरू छन् होला, के थाहा उनीहरूको मनमा पनि यस्तै सानो गाँठोले गर्दा उनीहरूको पढाइमा अप्ठ्यारो परिरहेको छ कि हजुरहरूको माया र ममताले नै उनीहरूको गाँठो फुकाउन सकिन्छ। यो त एउटा काल्पनिक कथा मात्रै हो, कहीँ एकादेशको कथा हजुरहरूको घरमा त घटिरहेको छैन कि? लौ न विचार गर्नुहोस्।
सर, तपाईँले यति राम्रो कुरा सिकाइदिएकोमा ल आज सायद तिमीहरूले पनि धेरै राम्रो कुरा सिकेका छौ है। कहीँ कतै अभिभावकज्यूहरूले पनि यस्तो गल्ती गरिरहनु भएको छ भने आज अब